2 बजे उठेर के गर्दो रहेछ भनेर यसो जिस्काइदिन्छु, 2 बजे नै पनि 1000वटा गाली गरिहाल्छ। दार्चुलामा पुल थाप्न जाउँ न भन्यो भने क्युआर पार्टी भनिहाल्छ। त्यसो भन्नेले चाहिँ कति रुपियाँ लगाइदियो त, त्यहाँ देखाउनु नि त स्क्रिनसट हावामा है। मलाई जति पनि गाली गर्नुहुन्छ स्टेटसमा, त्यो स्टेटसमा मैले लेखेको चाहिँ के हुन्छु त यो देशभन्दा बाहेक? प्रधानमन्त्रीलाई संसदको रोस्टरमा उभिएर जनताको उत्तर दिनुपर्छ भन्नु मेरो गल्ती हो? देशको सिमानामा सुस्तामा चाहिँ भारतीय तपाईँको चाहिँ के अरेहरू आएर हतियार देखाएर चाहिँ अतिक्रमण गर्न थाले, त्यहाँनिर हाम्रो सेना पठाउनुपर्छ, सुरक्षाकर्मी पठाउनुपर्छ भन्ने मेरो गल्ती हो? विदेशी ऋण लिएर होइन ठुल्ठुला तपाईँको संरचनाहरू बनाएर विदेश के अरे विकासको फुइँ लाउनुभन्दा आफ्नै तपाईँको चाहिँ ढुङ्गा माटोमा आफूले पसिना बगाएर स्वाभिमानी तपाईँको चाहिँ स्वाधीन अर्थतन्त्रको विकास गरौँ भन्नु मेरो गल्ती हो? गल्ती कहाँ छ हर्क साम्पाङ है? त्यतिकै हावामा गाली गरेको छ, गाली गरेको छ, गाली गरेको छ। ती सारा नेपाली जसले मलाई गाली गरिराख्नु भएको छ, तपाईँको मनलाई सोधेर हेर्नु त, तपाईँको मनले साँच्चै नै हर्क साम्पाङ गलत हो भन्छ त? कि तपाईँलाई कसैले पैसा दिएर गाली गर, एउटा गाली गरे बापत तपाईँलाई 50 रुपियाँ दिन्छु, 100 रुपियाँ दिन्छु भनेर हराएको हो? यदि त्यो गाली गर्ने तपाईँको पेसा हो भने ठिक छ, एउटा कम्पनी खोलेर गाली नै गर्नु, गाली गर्ने कम्पनी खोल्नु, त्यसको चेयरम्यान बन्नु, तर त्यो कम्पनीको उद्घाटन चाहिँ मेरै हातबाट रिबन काटेर गराउनु। अचम्म लाग्छ है। यस्तो एउटा मान्छे जो मान्छेले देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ भनेर हिँडेको छ, जसले कामना गर्छ यो देशको उन्नति प्रगतिका लागि यो देशमा निर्माण गर्दा गर्दै श्रमदान गर्दा गर्दै प्राण त्याग्न पाऊँ भन्ने एउटा चाहना राखेर अगाडि बढेको मान्छे हो नि हर्क साम्पाङ। त्यस्तो मान्छेलाई बिहानदेखि बेलुकासम्म गाली गर्ने तपाईँ को हो? विदेशी दलाल हो कि आफ्नो तपाईँको इमान र आफ्नो तपाईँको चाहिँ आत्मा बेचेर रोटी किनेर खाने तपाईँको चाहिँ एउटा मगन्ते हो? प्रश्न गर्न चाहन्छु म है। हर्क साम्पाङले लेखेको के अरे तपाईँको चाहिँ स्टेटसमा कमेन्ट हेर्नुपर्छ, गाली गरिरहेको छ है। भनिसकेपछि उनीहरूलाई गाली गर्नका लागि पनि हर्क साम्पाङ त चाहिँदो रहेछ फेरि है। तपाईँहरूले जे भन्नुहोस्, तपाईँहरूको जीवनको हिरो पनि हर्क साम्पाङ नै हो। किनभने हर्क साम्पाङको स्टेटस नआए केमा गाली गर्नुहुन्छ होइन? तपाईँको भ्युज केमा आउँछ? भ्युज आएन भने तपाईँलाई डलर केमा आउँछ है? जिउपाला गरिराख्नु भएको छ, जिउपाला गरिराख्नु भएको छ मलाई गाली गरेर। तर त्यसो नगर्नुहोस्, मलाई प्रशंसा गरेर गाली गर्दाखेरि पनि डलर त आउँछ नै होला है, हो कि होइन? हो। हर्के हवलदार भनेर चाहिँ एउटा कमेन्ट लेख्दाखेरि तपाईँलाई चाहिँ 1 सेन्ट डलर आउँछ होला सपोज। माननीय हर्क साम्पाङज्यू लेख्दाखेरि तपाईँलाई 2 सेन्ट डलर आउँछ। Think about that, mind लाउनुहोस् है। तपाईँले गरिरहेको कमेन्ट्सहरू र तपाईँले प्रयोग गरिरहेको अपशब्दहरू तपाईँको आमाले पढ्यो भने, बाउले पढ्यो भने शिर निहुरिन्छ कि तपाईँको शिर चाहिँ उच्च हुन्छ? आफ्नो आमा बाउको, आफ्नो छोराछोरीको शिर निहुरिने खालको कमेन्ट्स नलेख्नुहोस् तपाईँहरूले। अचम्म लाग्छ म त। जसले तपाईँको चाहिँ के अरे मन पराएर हाम्रो अभियानमा, यो अभियानबाट चाहिँ देशको कायापलट हुन सक्छ भन्ने विश्वासका साथ हामीलाई सहयोग गर्नुभएको छ, ती सहयोगहरूलाई धन्यवाद दिन चाहन्छु। जसले एक पैसा सहयोग गर्दैन, जसले एक थोपा तपाईँको पसिना बगाउँदैन, एक सेकेन्ड तपाईँको चाहिँ देशका लागि सोच्दैन, चिन्तन गर्दैन, त्यस्ता मान्छेलाई चाहिँ पिर परिरहेछ। म दार्चुलामा होइन पुल थाप्नका लागि कार्य के अरे काम श्रमदान गरिरहनु हुने सम्पूर्ण श्रमदाताहरूको सम्मानमा एकचोटि ताली बजाउँ भन्ने आह्वान गर्न चाहन्छु। 3 महिना भइसक्यो, 3 महिना भइसक्यो, पूर्वका कोही साथीहरू 3 महिना भइसक्यो घर छोडेको, विदेश गएको पनि होइन, होइन, 3-3 महिनादेखि दार्चुलामा बसेर पुल थापिराख्नु भएको छ। त्यो दार्चुलामा यदि म नगएको भए त्यो ग्रीष्मा धामी भन्ने नानीलाई पनि यहाँनिर त तपाईँको युनाइटेड एकाडेमी दिलीप चामलिङजीले पढाइदिइराख्नु भएको छ, उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु, स्मरण गर्न चाहन्छु। त्यो नानी तुइन तर्दै गरेको मैले नदेखेको भए र त्यो कहाँ रहेछ भनेर खोज्दै खोज्दै तपाईँको चाहिँ झन्डै 10 दिन लाग्यो मान्छेलाई मैले पठाउँदाखेरि। त्यहाँ हामी नगएको भए न त्यहाँनिर तपाईँको छैन अहिले फौजीको टेलिकमको टावर बन्थ्यो न गाडी पुग्थ्यो है। अस्ति म गएर सदनमा पनि भनिदिएँ होइन, अलिअलि जिस्काइदिएँ, बल्ल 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 गाडी पुगेछ। गाडीलाई माला लगाइदिँदै हुनुहुन्थ्यो त्यहाँका स्थानीयले, बल्ल गाडी देखेँ है। फोन लाग्दैन, एनसेल पनि लाग्दैन, एनटिसी पनि लाग्दैन होइन। अनि फोन कहाँबाट लाग्छ त भन्दाखेरि ऊ पर जानु 1 घन्टा हिँड्दै जानुपर्ने अरे डाँडामाथि है, फौजी डाँडामा। त्यो फौजी डाँडामा पनि तपाईँको छैन अहिले टेलिकमको टावरहरू है, को खम्बाहरू हाम्रा श्रमदाताहरूले बोकिराख्नु भएको छ। त्यो हो श्रमदाता है। पाउनु के छ र पूर्वको ताप्लेजुङको मान्छेलाई, पूर्वको धरानको मान्छेलाई दार्चुलामा त्यो गरेर है एक छाक खाना बाहेक। त्यो चेतना हो श्रम संस्कृति है। बिचराहरूले खम्बाहरू बोकिराख्नु भएको छ, अहिले त्यहाँ चौताराहरू पनि बनाइदिँदै हुनुहुन्छ। मौरी हौ तिमी झिँगाको सङ्गत कहिले नगर्नु, श्रमदाता हो, मौरी हौ तिमी झिँगाको सङ्गत कहिले नगर्नु। रक्षानमा लान्छ त्यसले, गुमूत्र फोहोरमा लान्छ त्यसले, त्यसको पछि नहिँड्नु। हाम्रो जीवनमा हामी मौरी बन्ने कि झिँगा, दुईटा अप्सन छ। अरूको कुरा काट्दै अरूलाई गाली गर्दै झिँगा बन्ने हो भने that's our choice, nobody stops. तर मौरी बन्ने हो भने हामी श्रमदाता बन्नुपर्छ। त्यसले गर्दाखेरि म मौरीको जुनी होइन हाम्रो होस् भन्न चाहन्छु। हामी सबैजना मौरी हौँ है। हामी देश विदेश जान्छौँ तर हाम्रो देशलाई बिर्सनु हुँदैन। विदेश गए पनि सम्पूर्ण विदेशी तपाईँको प्रवासी दाजुभाइ दिदीबहिनीहरूलाई ससम्मान म हृदयदेखि सम्झन चाहन्छु। आज माया सम्झना छ तपाईँहरू। तपाईँहरू खुदो लिन जानुभएको हो तर चाखा देशमै लगाउनुपर्छ। त्यो मौरी हो तपाईँ। हामी सबै मौरी हौँ है, तर विध्वंसमा जाने, विनाशमा जाने, यस्तो उस्तो भनेर तपाईँको चाहिँ काम गर्ने मान्छेलाई हतोत्साहित र निरुत्साहित बनाउने त्यो खालको झिँगा हामी बन्न हुँदैन। म यहाँहरू सबैजनालाई यो अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैजनालाई यो समयको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अघि भर्खरै पूर्ववक्ता हाम्रो मित्रहरूले भन्नुभयो है, कोखाको पानी ल्याएको, पार्कहरू बनाएको उहाँहरूले हेर्नुभएको रहेछ। त्यस्ता थुप्रै कामहरू हामीले श्रमदानबाट गरेका छौँ। श्रमदानबाट मात्रै गरेका छैनौँ, ठेकदारबाट तपाईँको चाहिँ रेड बुकको काम पनि भएको छ। तर श्रमदानको काममा चाहिँ हामी किन यत्रो धेरै तपाईँको महत्त्व दिन्छौँ त भन्दाखेरि यो चाहिँ हाम्रो जागरणको अभियान हो क्या। देशको लागि काम गर्छु भन्नु नै विकास हो है। ए देशको बन्नु त बनाएको छ, ठेकापट्टा लाएर बनाएको छ, कमिसन खाएर बनाएको छ होइन। 5 लाखको बनाउनु पर्नेमा 3 लाखको बनाएको छ, गोजीमा यता हालेको छ, बिल चाहिँ 5 लाखकै पेस गरेको छ, कागजपत्र 5 लाखकै छ होइन। सरकारी अफिस हेर्ने बित्तिकै माया लाग्दो घिनलाग्दो हुनुपर्ने, आफ्नो घर चाहिँ चकाचक हुनुपर्ने है। यी सारा कुरा चाहिँ के हो त भन्दाखेरि देशलाई माया नगर्ने सङ्केत हो। यसप्रतिको असहमति पनि हो श्रम संस्कृति। श्रम संस्कृतिले के भन्छ भने 1 लाख बजेट छुट्यो भने म 10 रुपियाँ थपेर 1 लाख 10 रुपियाँको योजना गर्छु, तर 50,000 गोजीमा लुकाएर, 50,000 गोजीमा लुकाएर 1 लाखको बिल पेस गर्छु भन्दैन। श्रम संस्कृतिले त्यो भन्दैन। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु मिडिया मार्फत, यसपालि आउने तपाईँको स्थानीय चुनावमा श्रम संस्कृतिको चुनाव चिन्ह अन्जुलीको माटो बोकेको उम्मेदवारलाई जिताइदिनुहोस्। जति बजेट छुट्छ त्यो बजेटको 5 गुणा 10 गुणा, थोरैमा पनि 5 गुणा धेरै विकास गर्ने ग्यारेन्टी म लिन्छु। हाम्रो तपाईँको उम्मेदवारले चुनाव जितेर भ्रष्टाचार गर्यो भने त्यसलाई चौबाटोमा लिएर मोसो दलेर जुत्ताको माला लगाउने जिम्मा पनि म लिन्छु। हाम्रो पार्टीकै तपाईँको चाहिँ श्रमदाताहरूले त्यो गर्नुहुनेछ। यति निष्ठा भएको मान्छे, यति जोस जाँगर र देशभक्ति भएको मान्छेहरूलाई तपाईँहरूले जिताइदिनुपर्छ। काठमाडौँ महानगरपालिकाबाट पनि म अनुरोध गर्न चाहन्छु है, नेवार नजागी काठमाडौँ जाग्दैन, काठमाडौँ नजागी देश जाग्दैन है। यो यथार्थ हो। त्यसले गर्दाखेरि यो श्रम जहाँ हामीले पूर्वबाट गरिरहेछौँ, पश्चिमतिर गरिरहेका छौँ, यो श्रमप्रतिको अब जे पूर्वमा हामीले गऱ्यौँ त्यही त यहाँ गर्न सकिँदैन, किनभने कहाँनिर गर्ने अब ठाउँै छैन, घरै घर छ जहाँ पनि जे पनि होइन। त्यसले गर्दाखेरि हामीले पूर्वमा जस्तो श्रमदान गर्छौँ त्यस्तो यहाँ गर्न सक्दैनौँ होला, तर श्रमदानप्रतिको मनोविज्ञान, श्रमदानप्रतिको नीति तथा कार्यक्रम है, त्यसप्रति चाहिँ नि तपाईँको काठमाडौँवासीको ऐक्यबद्धता र काठमाडौँवासीको नेतृत्व हामीलाई चाहिन्छ। त्यसो भयो भने मात्र यो श्रमलाई हामीले शिक्षामा ल्याउन सक्छौँ। मैले शिक्षा मन्त्रीलाई थुप्रो भनिराखेको छु, उहाँले बुझ्नै हुन्न होइन। अब मेरो कुरा बुझ्नलाई चाहिँ तपाईँको लाग्छ 10-15 वर्ष लाग्छ, तर त्यतिन्जेल फेरि होइन ढिलो भइसकेको हुन्छ। जे हामी गर्छौँ त्यही चाहिँ शिक्षा हो, जे पढ्छौँ त्यो शिक्षा होइन भनेर मैले सदनमा पनि भनिरहेको छु, आम सभामा बारम्बार भनिराखेको छु। यो श्रमलाई, उत्पादनलाई शिक्षामै लैजाउँ होइन, विद्यार्थीहरूलाई त्यो तरिकाले चाहिँ हामीले शिक्षित गरौँ। हामी भोकै बसिरहेको छौँ, आलु रोपेर खानु आउँदैन, मकै फलाएर खानै आउँदैन है। पढ्नु त पढ्यौँ नि हामीले तपाईँको चाहिँ नि होइन, तर हाम्रो शिक्षाले के गर्यो भन्दा गफ गर्नु मात्रै सिकायो। यो देशमा यस्तो भयो, यो यस्तो भयो, यो यस्तो भयो, थ्योरी मात्रै छ, थ्योरी मात्रै छ। खोर्सानी फलाएर खान सिकायौँ त हामीले शिक्षामा। ल खोर्सानी नआओस् त यो काठमाडौँमा के हुन्छ भोलि? खोर्सानी खाने, खोर्सानी त्यो पनि एडिक्सन हो फेरि, सुर्ती जस्तै। खोर्सानी नखाई भात नरुच्ने मान्छे हामी छौँ नि, छैनौँ? ल खोर्सानी नआओस् त यहाँ कालीमाटी बजार, यहाँ कालीमाटी नै होला, काठमाडौँमा के हुन्छ है? के खाइएन के खाइएन जस्तो, यति भात खाइसकेर पनि खाँदै नखाएको जस्तो हुन्छ। त्यो खोर्सानी फलाएर तपाईँको चाहिँ खाने शिक्षा दिउँ न हामीले। त्यो खालको चाहिँ श्रमलाई शिक्षामा यदि जोड्ने हो भने त्यसको नेतृत्व पनि तपाईँको काठमाडौँवासी नेवार समुदायले गर्नुपर्छ। हामी श्रम संस्कृतिको सिद्धान्तमा प्रकृति, संस्कृति र प्रविधिको होइन अन्तर सम्बन्ध नै जीवन हो भन्छौँ। श्रमलाई सर्वोपरि विकासको टुल मान्छौँ, औजार मान्छौँ। संस्कृतिको कुरा आउँछ। यहाँ कति राम्रो अघि भर्खर मैले बत्ती बालेँ, पूजाहरू गर्न सिकाउनु भयो है। यो भन्ने कुरा अहिले भर्खर बनेको हो होइन नि, होइन? यो मान्यता, यो कल्चर, यहाँ उहाँहरूले लगाइराख्नु भएको पोसाक 6 महिना अगाडि यस्तो गरौँ है भनेर भने हो त होइन नि। हजारौँ वर्ष, लाखौँ वर्ष पहिलादेखि हाम्रो पुर्खाले जे कुरा जोगाएर आउनुभयो, जे कुरा सिकाएर आउनुभयो, त्यही हो हाम्रो संस्कृति है। हामीले अहिले भर्खर तपाईँको बनाएको 3 महिना लगाएर बनाएको कुरा भनेको चाहिँ त्यति महत्त्वपूर्ण हुँदैन। महत्त्वपूर्ण त हुन्छ, तर जुन कुरा 3000 वर्ष लगाएर बनाएको हो, त्यो 3000 वर्ष लगाएर बनाएको चिज चाहिँ हाम्रो संस्कृति हो। त्यो संस्कृतिलाई बिर्सिनु हुँदैन भन्छ हाम्रो श्रम संस्कृतिको अभियानले, श्रम संस्कृतिको सिद्धान्तले। हामी यहाँ जे बोल्दैछौँ यो पनि संस्कृति हो है। What we think, how we think, the psychology of man, त्यो चाहिँ डिपेन्ड्स अन the culture. हामी जस्तो किसिमले सोच्छौँ अमेरिकाको खैरेले त्यस्तो किसिमले सोच्छ र सोच्दैन। किन सोच्दैन भन्दाखेरि उसको कल्चरै त्यो हो नि त। कल्चर भनेकै हाम्रो सोचाइ हो, सोचाइ भनेकै बोलाइ हो, बोलाइ भनेकै गराइ हो, गराइ भनेकै जीवन हो। त्यसले गर्दाखेरि हाम्रो त्यो मौलिकतालाई, हाम्रो त्यो नेपालीपनलाई, हाम्रो त्यो तपाईँको चाहिँ नि के अरे होइन मौलिक संस्कृति, संस्कार र संस्कृतिलाई जोगाइराख्नुपर्छ भन्ने कुरा पनि हाम्रो श्रम संस्कृतिको सिद्धान्तले भन्छ। त्यसो भएको कारणले गर्दाखेरि श्रम संस्कृति चाहिँ एउटा चुनावमा भाग लिने एउटा राजनीतिक सङ्गठनभन्दा धेरै माथि भएको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु, बुझ्नका लागि अनुरोध गर्न चाहन्छु। अब धेरै कुराहरू म राख्दिनँ। हाम्रो सदनमा के भइराखेको छ भन्ने त यहाँहरूले देखिराख्नै भएको छ होइन। सदनमा यहाँहरू पीडित, सडकको मापदण्डको कारणले पीडित थुप्रै आउनुभएको छ। तपाईँहरूको पक्षमा त्यहाँनिर आवाज उठ्नुपर्छ भन्ने अघि भर्खर सल्लाह आएको छ, अवश्य पनि उठ्नेछ है। हामी हाम्रो घरबास गुमाएर, हामी हाम्रो बस्ती गुमाएर, हामी हाम्रो परिवारको प्रतिष्ठा गुमाएर, हाम्रो परिवार हाम्रो घर भनेको चाहिँ हाम्रो पारिवारिक प्रतिष्ठा पनि हो होइन। त्यो गुमाएर हामी विकासको परिकल्पना गर्न सक्दैनौँ है। अब जहिले जहिले निजी मोटर हुलाएको छ, अहिले बिवाइडी के के वाइडी पनि हुलाएको छ होइन। प्रत्येक साल हजारौँ लाखौँ गाडी हुलाएर मात्रै हुँदैन। नेपाल सरकारले होइन सक्छ भने काठमाडौँमा मेट्रो बनाउनुपर्छ अब होइन। निजी गाडी, तपाईँले पनि निजी गाडी, मैले पनि निजी गाडी, यहाँ भएको सबैजनाले कार किनेर कुदाउने बाटो त्यो त जहिले पनि तपाईँको के हो त भन्दाखेरि पुग्दै पुग्दैन। आज हामी 4 लेन बनाउँछौँ त्यसले पनि पुग्दैन, 6 लेन बनाउँछौँ त्यसले पनि पुग्दैन, 10 लेन बनाउँछौँ त्यसले पनि पुग्दैन। त्योभन्दा बरु राम्रो छैन तपाईँको सक्छ भने सरकारले मेट्रो बनाउनुपर्छ यहाँ रेल।